विनय सर, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ?
नमस्कार, धेरै धेरै धन्यवाद, एकदम ठिकठाक।
हजुर, अहिले भर्खर मात्रै हामीले एउटा ब्रेकिङ न्युज थाहा पाइयो।
इन्द्रेणीका एकजना पुराना अनि त्यसपछि एकदम मेरो अनन्य मित्र, मलाई दाई भन्नुहुन्थ्यो, हाम्रो ईश्वर चौलागाई, उहाँ काभ्रे कोशीपारीको,
हजुर, अँ अँ
काभ्रे कोशीपारी धेरैचोटि गएको ठाउँ पनि म, त्यहाँका मान्छे रमाइला पनि हुनुहुन्थ्यो। उहाँको म पटक पटक इन्द्रेणी जाँदाखेरि पनि उहाँलाई भेट हुन्थ्यो, उहाँको श्रीमान श्रीमती नै सँगै हुनुहुन्थ्यो उहाँहरू होइन।
अँ हजुर,
अहिले एक्कासी तपाईँले भने जस्तै ब्रेकिङ न्युज, यो उहाँको श्रीमतीले आत्महत्या गर्नुभयो अरे भन्ने न्युज आयो, फेरि अर्को न्युज आत्महत्या होइन, शरीरभरि निल्लाम
अँ
तिमीलाई सधैँभरि आफूसँगै देख्न पाऊँ। तिम्रो साथ बिना मेरो साथ भएनौ भने धड्कन चल्नै रोकिन्छ नि।
छन्, कुटपिट पनि भएको भनेर भन्ने खालको एक थरीकाको उहाँको परिवारको कुराहरू आए होइन।
भएको, अँ
यो अब चाहिँ प्रहरीको अनुसन्धानमा होला, तर यस्तो हुन नपर्ने थियो क्या उहाँहरूको सम्बन्ध, जसरी देखिन्थ्यो हामीले बाहिर।
अँ अँ हजुर, बाहिर देख्दाखेरि जस्तो। हजुर, अँ
इन्द्रेणीमा जाँदाखेरि पनि जसरी म पूजा हामी हुन्थ्यौँ नि,
जस्तो यहाँले त भनिराख्नु भएको थियो उहाँनिर गएर सँगै भेटिएको पनि थियो, गइ पनि राख्नुहुन्थ्यो होइन।
हो हो हो,
र अब उहाँहरूसँग भेट गर्दा हुँदाखेरि उहाँको श्रीमान श्रीमतीको बाहिर देख्दाखेरि यहाँहरूसँग गफ गर्दाखेरि कस्तो उहाँहरूको बाहिर सम्बन्ध देख्नुहुन्थ्यो यहाँहरूले?
त्यही त त्यही त त्यही त त्यही त। म अब हामी पनि अब म र पूजा जान्थ्यौँ, मेरो श्रीमती पूजा र म जाने, उहाँ त्यहाँ कृष्ण दाईले बोलाउनुहुन्थ्यो अनि उहाँहरूले नै हामीलाई सम्पर्क गराउनुहुन्थ्यो।
हजुर, अँ हजुर,
गएपछि अनि त्यसपछि ओहो तपाईँहरू त कस्तो मिलेको है, ओहो हेर्नुहोस् त विनय सर खुसी लाग्छ तपाईँहरूको यो जोडी, तपाईँहरूको यो हौसला, तपाईँ श्रीमान श्रीमतीको यो उत्साह, यो मिलन देखेर हामीलाई पनि एकदम ऊर्जा आउँछ नि, ए यहाँ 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 भनेर चाहिँ श्रीमतीलाई बोलाएर अनि उहाँले चाहिँ नि यो तपाईँले त्यो हेर्नु न, हामी पनि यसै गरी मिल्न पायो हुन्थ्यो, हामी पनि यसै गरी हा कस्तो हुन्थ्यो है, हामी पनि हेर्नुहोस् त हामीलाई त एकदम ईर्ष्या लाग्छ, हामी यसरी मिलेर त सँगै हिँड्छौँ, सँगै गाउँछौँ, सँगै कार्यक्रममा आउँछौँ, तैपनि तपाईँहरूले चाहिँ नि जुन एउटा यो गर्नुभएको छ, यसरी चाहिँ हेरौँ न एउटा एक रथका दुईवटा पाङ्रा जस्तो गरेर हिँडिरहनु भएको छ, हामीलाई शुद्ध ईर्ष्या लाग्छ, असाध्यै खुसी लाग्छ, धेरैको प्रेरणा है तपाईँहरू भनेर पटक पटक भन्नुहुन्थ्यो।
अँ हजुर, अँ हजुर, अँ हजुर,
त्यो हाम्रो ईश्वर दाई भाउजू चाहिँ त्यति यति बोल्नुहुन्थेन होइन, भाउजू नै भनौँ अथवा बुहारी भनौँ, उहाँले मलाई दाई भन्नुहुन्थ्यो, उमेरमा त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तैपनि आज त्यो घटना अघि नै भर्खर एक्कासी सुन्दाखेरि चाहिँ दुःख लाग्यो, दुःख लाग्यो।
अँ हजुर,
मृत्यु आफैमा दुःख हो, तर त्यहाँ उहाँको परिवारहरूले एक तरिकाको आरोप छ त्यहाँ होइन, यो हत्या हुनसक्छ, हत्यै हो, पिट्नुहुन्थ्यो, यो त्यो भन्ने खालको कुराहरू आइरहेछ।
अँ हजुर,
त्यो एकतर्फी मात्रै कुरा नहेरिदिनुहोस्, किनकि मृत्यु भइसकेपछि मृत्यु त दुःखद हो होइन।
हजुर, अँ
अब तर त्यहाँभित्रको चाहिँ नि के पाटोहरू थियो, अब त्यहाँ कुटपिट भएको थियो होला अथवा शारीरिक मानसिक यातनाहरू केही थियो भनेदेखि त अब ईश्वर दाईले अथवा भनौँ न ईश्वरजीले पनि भन्नु होला, बोल्नु होला, उहाँको आत्मालोचना होला।
अँ हजुर, अँ अँ
अब जे जति आरोप प्रत्यारोप कुटपिट अथवा जे जस्तो भए पनि कानुन छँदैछ होइन, तर मरेको मान्छे फर्केर आउने होइन होइन।
छँदैछ, अँ हजुर,
अनि त्यो चाहिँ नि मलाई अब अघि नै सुन्दाखेरि पनि एकदम दुःख चाहिँ लाग्यो। तर त्यस्तो गर्नु होला जसरी उहाँको परिवारले भनिरहनु भएको छ, त्यो हाम्रो ईश्वरजीको श्रीमतीको दाईले जुन उहाँले बोलिरहेको सुन्दाखेरि चाहिँ नि रोएर पनि उहाँले त्यो मेरो बहिनीले बिहा नै गर्न मानेको थिएन, मैले त बिहा गरेर दिएँ, उहाँ राम्रो मान्छे हो भनेर चाहिँ त्यो विश्वासका साथ मैले चाहिँ नि सुम्पिदिएको बहिनी आज यो अवस्थामा चाहिँ नि उहाँ यातना भोगेर मृत्यु भएको देख्दाखेरि चाहिँ दुःख लाग्यो भनेर रुँदै हुनुहुन्थ्यो।
हजुर, अँ हजुर, अँ अँ हजुर,
अब के कुरा हो यो चाहिँ नि अब चाँडै नै भरे भोलि नै आउला।
हजुर, जस्तै अब यो सामाजिक कामकै कुरा गरौँ, समाजसेवाकै कुरा गरौँ होइन, जस्तै तपाईँ पनि त्यति ठुलो समाजसेवा गर्नुहुन्छ र जो कृष्ण कँडेल त्यति ठुलो समाजसेवा गर्नुहुन्छ, यो समाजसेवा गर्ने व्यक्तिहरूमाथि होइन विभिन्न आफूले राखेको जति पनि आफूसँग काम गर्ने सहकर्मी साथीहरूसँग लगायत हो, यो गर्दाखेरि त भोलि गएर त मेन संस्थामै अलिकति एउटा धक्का पर्ने कुरो हुन्छ नि।
भने
जस्तै यहाँलाई पनि धेरै, अब यहाँले पनि धेरैजना साथीहरूसँग काम गर्नुहुन्छ, संस्थापक यहाँ हुनुहुन्छ, अरूले गरेको कामले गर्दाखेरि हजुरलाई पनि धेरै असर पर्न पुग्छ, दुःख पनि लाग्छ होइन।
पऱ्यो त अब इन्द्रेणीलाई पऱ्यो हो, धेरै नै धेरै नै धेरै नै असाध्यै
यो गर्दै गर्दाखेरि नि इन्द्रेणीमा बारम्बार यसरी वज्रपात भइराख्दाखेरि नि यहाँलाई के लाग्छ हजुर, कस्तो?
होइन। यो एकदम गम्भीर कुरा पनि हो, गम्भीर प्रश्न पनि हो, एकदम यो सेन्सिटिभ कुरा हो क्या।
हजुर, हजुर हजुर
अब इन्द्रेणीमा, अब इन्द्रेणी भनेकै बहुचर्चित, प्रत्येक नेपालीले सुनेको, देखेको, हेरेको र मन पराएको चाहिँ कार्यक्रम।
हजुर,
अब इन्द्रेणीमै पटक पटक विभिन्न थरीका विवादहरू इन्द्रेणीमै आउँछन् होइन।
हजुर,
तैपनि हाम्रो कृष्ण कँडेल दाईले यसलाई विधिवत रूपमा निरन्तर चलाइरहनु भएको छ। तर एउटा त्यहाँभित्रको मादल बजाउने किन नहोस्, प्याड्रम बजाउने किन नहोस्, त्यहाँभित्रको छ्याङ छ्याङ मात्रै बजाएर बस्ने किन नहोस्, होइन, त्यहाँभित्रको क्यामेरा पर्सनै किन नहोस्, त्यहाँ आबद्ध भएको इन्द्रेणीको ड्राइभरै किन नहोस्, होइन, अथवा गार्ड नै किन नहोस्, इन्द्रेणीमा आबद्ध भएको व्यक्तिको बाहिर राम्रो आउँदाखेरि इन्द्रेणीकै सानो हुन्छ, होइन।
हजुर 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 सानो हुन्छ
उसको नराम्रो अथवा झुन्डेरै मऱ्यो, आत्महत्यै गर्यो, काहीँ झगडा गर्यो, काहीँ के गरेर बसिरहेछ अथवा यस्ता कुराहरू आउँदाखेरि त्यो सम्पूर्ण इन्टायर इन्द्रेणी टिमको चाहिँ नि नाम आउँछ क्या त्यहाँनिर, होइन।
तिमीलाई। हजुर
जसरी मलाई पनि के अरे पटक पटक पर्छ, मेरो 52वटा जिल्लामा शाखा छ, 52वटा जिल्लामा 21 21जना मान्छेहरू छन्, साधारण हिसाबले काम गरिरहनु भएको छ।
हजुर
म त्यसको चाहिँ नि भनौँ न के अरे अध्यक्ष यहाँ बसेर गर्दाखेरि नि एक तरिकाको बोझ चाहिँ नि हुन्छ क्या, काहीँ गएर कसैले जाँड खाएर बाटोमा सुत्दैला, होइन, अब कोही कसैले झगडा गर्ला, कोही कसैले काहीँनिर पहिल्यै हिँड्दैलान्, कोही कसैले अर्काको चाहिँ नि भनौँ न के अरे त्यो श्रीमती जिस्काउला, कोही त्यो उ गर्ला, यस्तो यस्तो कुरामा चाहिँ नि फोनहरू मलाई पनि कति आउँछन् क्या, राम्रो कुराहरू गरिदिनुहुन्छ, तपाईँले यति राम्रो गर्नुभएको छ, टिमहरूले असाध्यै राम्रो गर्नुभएको छ है भन्ने खालको अहिले हौसला बढ्छ।
हजुर हजुर गर्दिला हिँड्दैन जिस्काउला। हजुर गर्छ।
अनि यो टिमले चाहिँ गर्दाखेरि त्यहाँनिर हेर्नुहोस् न, एउटा गाडीको ड्राइभरसँग झगडा गरिरहनु भएको थियो यार उहाँहरू भन्ने खालका कुराहरू, होइन, अथवा चाहिँ नि हामीले बोलाएको त्यो के अरे बोलाएको ठाउँमा चाहिँ ठ्याक्कै समयमा आइपुग्नु भएन भन्ने खालका कुराहरूले चाहिँ नि एकजना सञ्चालक अथवा हुन्छ नि त्यो टिमलाई चाहिँ असाध्यै एउटा दुःख लाग्छ। त्यही भएर चाहिँ यस्ता कुराहरूले एउटा संस्थाको मेन मान्छे जसले संस्था सञ्चालन गरिरहेछ त्यो मान्छेको कति जिम्मेवारी हुन्छ, भनौँ कति मान्छेहरूलाई ठिक्क पार्नुपर्छ, कति मान्छेलाई फकाउनुपर्छ, कति मान्छेसँग झगडा गर्नुपर्छ, कति मान्छेलाई हात जोड्नुपर्छ, कतिसँग निहुरुनुपर्छ, त्यो त सञ्चालकलाई थाहा हुन्छ।
गरिरहेछ ल्याउनुपर्छ।
तैपनि यस्ता कुराहरू चाहिँ इन्द्रेणीभित्र अथवा अरू भनौँ जुनसुकै पार्टी होस्, भनौँ न, होइन, राजनीतिक पार्टी नै होस् अथवा कुनै सङ्गठन होस्, कुनै समूह होस्, कुनै अब इन्द्रेणी जस्तो टिम होस्, होइन, अथवा कुनै ब्यान्ड होस् न, एउटा ब्यान्ड भन्ने हुन्छ नि, साङ्गीतिक ब्यान्ड, साङ्गीतिक ब्यान्डभित्रका नि एउटा ब्यान्ड मेम्बरको कुनै केही आयो भनेदेखि त्यही चिज त्यस्तो यो चिजहरूमा त्यसले असर त पार्छ।
हजुर हजुर। तर यो भन्दै गर्दाखेरि नि जस्तै अब इन्द्रेणी भनेकै एउटा मनोरञ्जन मात्रै नभएर एउटा सूचना दिने एउटा संस्था पनि हो होइन।
हो
देशव्यापी रूपमा उहाँलाई चिन्नुहुन्छ होइन। हरेकको घर घरमा गएर जो दुखी पीडित हुनुहुन्छ, जहाँ थिचोमिचो भएको छ होइन, जहाँ हिंसा भएको छ, त्यहाँनिर गएर उहाँहरूले सूचना दिँदै गर्दाखेरि, त्यहाँनिर गएर चाहिँ उहाँले त्यो सम्बन्धीको काम गर्दै गर्दाखेरि आज आफ्नै तपाईँको चाहिँ टिम मेम्बरमा, आफ्नै तपाईँको चाहिँ केन्द्रमा चाहिँ त्यो हुँदै गर्दाखेरि नि यसले सन्देश चाहिँ कस्तो जाला छ? अब जो उहाँको माइतीहरूले भनेको भनाइ हेर्दाखेरि त यहाँ त पुरै बाहिर हेर्दाखेरि एकदम राम्रो, हजुर हजुर, भित्र हेर्दाखेरि चाहिँ बाहिर हेर्दा बगालेमा छोरा, भित्र हेर्दाखेरि ऊ भन्छन् नि, हो त्यस्तै भएको देखियो नि हजुर। हेर्नुहोस् त उहाँको माइती पक्षको कुरा सुन्दाखेरि त।
त्यही त अब जसलाई समस्या परेको छ, जसको सन्तान बित्नु भएको छ, होइन, माइती पक्षलाई अहिले दाइ अघि नै रुँदै हुनुहुन्थ्यो, छोरा मान्छे, यस्तो थियो यस्तो थियो, यसरी हामीले दिएको, यस्तो हुँदाखेरि हामीले यस्तो सुन्यौँ भनेर भनिरहँदाखेरि त दुःख लाग्यो, होइन।
हजुर हजुर, त्यत्तिकै त उहाँ रुनु भएन होला। हजुर
अब यसले दिने सन्देश चाहिँ एक तरिकाको अब कस्तो सन्देश कस्तो सन्देश क्या, होइन।
हजुर हजुर।
अब त्यसलाई न छेक्न सकिन्छ, न रोक्न सकिन्छ, न मान्छेलाई बचाएर ल्याउन सकिन्छ, न अब हुन्छ नि एउटा इन्द्रेणीमा चाहिँ धब्बा लाग्यो क्या।
जस्तो हुन त अब यहाँनिर भनिन्छ अब अर्कालाई न्याय दिने, कत्र कत्र न्यायाधीशहरूको घरमा पनि यस्तो हिंसा भइराखेको हुन्छ होइन। म अभियन्ता हो भनेर चाहिँ म फल्नाको अरे महिला अभियन्ता हुँ भन्ने हुन्छ, म मानव अधिकारको अभियन्ताहरू भन्ने हुन्छ, उहाँहरूको घरमै पनि यस्तो हिंसा त भइ नै राखेको हुन्छ। अरूको लागि म यो विरुद्धमा काम गर्छु भन्ने हुन्छ, तर उहाँकै घरमा भइराखेको हुन्छ।
छ्या
र पनि अब त्यो हेर्दाखेरि अहिले देशव्यापी रूपमा चिनेको मान्छेहरूले देशव्यापी रूपमा चिनेको एउटा संस्थामा भित्रै त्यो गरिराख्दाखेरि
भनेपछि होइन होइन यो कुरा सही कुरा हो। यो यस्तो साना साना कुराहरूले
हजुर
ठुलो रूप लिन्छ, होइन।
हजुर
हेर्नलाई सानो एउटा मान्छेको घरको चाहिँ घरायसी कुरा नमिलेर घर छोडेर गइछिन् अथवा घरमा झगडा परेछ अथवा आत्महत्या भएछ भन्ने खालको कुरा हेर्दाखेरि एउटा भनौँ न भइरहेको त हो नि, गइरहेको त हो नि भने जस्तो हुन्छ। तर त्यसले इन्टायर एउटा संस्थालाई नै धब्बा पुग्छ क्या। त्यो भएर सकेसम्म संस्थामा आबद्ध भइसकेपछि म केमा आबद्ध छु, मेरो अगाडि कसको नाम जोडिएको छ, होइन, म कुन पेरिफेरीमा बसेर चाहिँ मैले जिम्मेवारीपूर्ण काम गर्नुपर्छ, त्यो चाहिँ मान्छेले बिर्सिनु हुँदैन क्या।
हजुर हजुर
त्यो चाहिँ बिर्सिनु हुँदैन। हेर्नुहोस्, होइन, जुन संस्थामा बसेको छ त्यो म मेरो नाम कोसँग जोडिएको छ, होइन, मेरो ब्याकग्राउन्ड के हो, मैले केही राम्रो गरिदिँदाखेरि म लगायत सबैको नाम आयो, मैले स्याबासी पाएँ, मलाई अझ हौसला बढ्छ र भोलिका दिनमा झन् मेरो अगाडि भनौँ काम गर्ने बाटो फराकिलो हुन्छ। मैले अलिकति नराम्रो अथवा मबाट केही गल्ती भयो भने भोलि म त बदनाम भएँ।
भए भए।
भोलि मैले काम गर्ने मसँग नाम जोडिएका भनौँ न, म आबद्ध भएको संस्था व्यक्ति त्यो सम्पूर्ण टिमकै बदनाम हुन्छ। त्यही भएर म जोगिनुपर्छ, मैले संयमित भएर अगाडि बढ्नुपर्छ होइन भन्ने खालको चाहिँ त्यो जिम्मेवारी वहन चाहिँ नि संस्था सङ्घ संस्था पार्टी अथवा कुनै के अरे अभियान अथवा भनौँ न इन्द्रेणी जस्तो टिमहरू अथवा हुन्छ नि, त्यसमा जोडिएका प्रत्येक सदस्य, त्यसको अध्यक्षदेखि लिएर मेन मान्छे टाउकेदेखि लिएर तल काम गर्ने गार्ड साधारण तल्लो लेभलमा बसेर काम गर्ने पनि बराबर हुन्। किनकि
तर त्यहाँ त मैले यहाँ बोल्दा तर त्यहाँ त उहाँ त नि जस्तै हेर्दाखेरि जो केही समय अगाडि कृष्ण कँडेलजी उहाँनिर देश विदेशमा जाँदाखेरि लगभग त्यहाँको कार्यक्रम चलाउने, त्यहाँको संस्था हेर्ने हामीले बाहिर रूपबाट हेर्दाखेरि उहीँ जस्तो देखिन्थ्यो कि अगाडि प्रमुख रूपमा कार्यक्रमहरू सञ्चालन गरिराखेको देखिन्थ्यो र त्यहाँनिर जति पनि कार्यक्रम हुँदाखेरि उहाँनिर अग्रपन्थीमै देखिन्थ्यो।
को
उहाँ क्यामेरा पछाडिको मात्रै एउटा सदस्य होइन कि क्यामेरा अगाडिकै त्यति मात्रै नभएर नि एउटा उहाँको मेन भूमिका जस्तै हामीले बाहिरबाट हेर्दाखेरि पनि देखिन्थ्यो, तर भित्र के कस्तो छ।
ईश्वरको त्यो ईश्वरकै कुरा गर्नु
हजुर, उहाँकै कुरा गरेको मैले।
हो त, जहाँ पनि सँगै।
हजुर,
अब इन्द्रेणीमा पनि त्यो इन्द्रेणी गीत गाइरहेकोमा त्यहाँभित्र एकदम हुटिङ गराएर एकदम सबैले चाहिँ एउटा जुरुक जुरुक चाहिँ भनौँ न उचाल्न सक्ने क्षमता भएको मान्छे, रमाइलो ठट्यौली, एकदम ठट्यौलो पाराको, जोसँग नि बोलिहालेर टाक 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 है ल मस्ती भनेर त्यो गर्न सक्ने।
उहाँलाई अग्रपन्थीमै देखिन्थ्यो कि
विदेश अब कृष्णलाई जानुहुन्थ्यो तिथि सँगै लिएर गयो, अब अहिले
जाने। अब उहाँ नहुँदाखेरि लगभग उहाँले नै तपाईँको हरेक कार्यक्रमहरू सञ्चालन गरिराखेको हामीले देखिरहेको थियौँ।
सञ्चालन गर्ने हो। इन्द्रेणीको एउटा पाटो हो क्या।
त्यतिकै त त्यत्रो जिम्मा दिनु भएन, त्यति ठुलो संस्था।
अनि उहाँले फेरि इन्द्रेणीमै आबद्ध जस्तो लाग्छ उहाँको श्रीमती पनि, जसले आत्महत्या गर्नुभयो।
हजुर,
म 5-7 पटकै इन्द्रेणी गएँ, प्रायः जसो उहाँसँगै भेट हुन्थ्यो होइन।
हजुर
फेरि उहाँ पहिलोदेखि त्यो निलो कोट टक्क लाएर अगाडि उभिदिएपछि टक्क भनौँ गान्डे गान्डे मान्छे रमाइलो होइन।
हजुर हजुर,
अनि ल ल दाइ आउनुभएछ, दाइ ध्यान गरेर बसौँ, यसो गरौँ उसो गरौँ, अब भनौँ न कुन मान्छेको पालो कुन बेला आउने हो, कसरी के गर्ने हो, सबै उहाँलाई थाहा छ क्या। अनि उहाँले पनि सबै गर्नुहुन्थ्यो। अनि फेरि उहाँले आफ्नो श्रीमती चिनाइहाल्ने, अब यो दिन यो भन्ने, त्यो मान्छे बडा रमाइलो, त्यत्रो जिम्मेवारी पाएको मान्छे भित्र पनि अब त्यो अब भनौँ न श्रीमान श्रीमतीको झैझगडा अथवा मिसअन्डरस्ट्यान्डिङ त जसको पनि हुन्छ, जहिले पनि हुन्छ, त्यसलाई मिलाएर अगाडि बढाउनु पर्ने हो होइन।
हजुर हुन्छ।
अब यसमा कहाँनिर चुक्यो, कहाँनिर के भयो, अब
तर उहाँको दाईको कुरा सुन्दाखेरि त बाहिर कति मजाले मिल्ने, उहाँले एक सेकेन्ड पनि नछोड्ने, कतै आफ्नो दुःख पीडा वा कतै आफ्नो आफन्तलाई सुनाउँछ कि भनेर पनि हुनसक्छ।
हामीले पनि त्यही देखा,
बाहिर मिलेको देखिने तर घरमा गएपछि एकदम धुलो पिठो हुने गरी कुट्ने, हिँड्नै नसक्ने गरी, भमिट आउने गरी कुट्ने पिट्ने गर्नुभएको थियो भन्ने गरेर त त्यति त्यो हुन्थ्यो भनेदेखि त्यति बेलासम्म उहाँको आफ्नो आफन्त पनि के हेरेर बस्नुभयो भन्ने यो पनि क्वेसन खडा होला कि हजुर।
पिट्ने भन्ने कुरा भन्ने कुरो सुन्नु
यसमा आफ्नो चेलीबेटीलाई होइन त्यो गर्दै गर्दाखेरि थाहा हुँदा हुँदै गर्दाखेरि।
हुन्छ त, किन हुँदैन, हुन्छ। एक पक्षबाट मात्रै हेर्नु त हुँदैन। उहाँले अब मैले भर्खर थाहा पाएँ, मरिसकेपछि थाहा पाएँ, आत्महत्या गरिसकेपछि थाहा पाएँ भन्ने खालको कुरा त गर्नुभयो होला।
हजुर हजुर,
तैपनि ती नानी अब जो बित्नुभयो होइन, उहाँले पनि त भनिरहनु भएको थियो होला टाइम टाइममा मलाई यस्तो छ यस्तो छ भनेर होइन। अथवा के थियो त्यो कुरो, अब प्रहरीको अनुसन्धान होला, लास्ट पोस्टमार्टम भएपछि भोलि पोस्टमार्टम ल्याउनुहुन्छ होला होइन। आज शनिबार भयो,
उहाँ टिचिङमा लगेको छ भन्ने हामीले सूचना पाइरहेको।
अहिले टिचिङमा छ भनेर चाहिँ मैले पनि थाहा पाएँ होइन। अब उहाँको परिवारले चाहनुभयो, आफन्तले चाहनुभयो भनेदेखि अब आजै पनि पोस्टमार्टम भएर सक्दो हुनसक्छ होइन भनेदेखि भोलि आइतबार होइन, त्यति बेलासम्म केही न केही दुई पक्ष केही होला होइन।
हजुर हजुर
जसमा चाहिँ नि म अब यही हो, म त्यो परिवारलाई पनि त्यही भन्छु कि कतिपय मान्छेहरू त्यस्तै भइदिन्छन् होइन।
हजुर,
अब मान्छे मर्नु अब भनौँ न बित्नु बितेर गइसकेपछि अब अहिले आएर चाहिँ नि यस्तो थियो यस्तो थियो यस्तो थियो, फुत्केको माछा ठुलो भने जस्तो होइन। अब त्यत्रो अब आफै विचार गर्नु नि यार, देशै टुक्र्याउँछु, देशै चिरा चिरा बनाउँछु, देश दुई टुक्रा बनाउँछु भन्ने डाक्टरका चाहिँ नि भनौँ श्रीमतीले चाहिँ नि त्यही डाक्टरलाई चाहिँ नि हामी नै दुई टुक्रा हौँ भनेर चाहिँ नि भनिदिरहेको अवस्था छ, सिके राउतको कुरा होइन त।
अवस्था अनि अनि हजुर,
उनी देश टुक्राउँछु भन्थे, डाक्टर हो नि होइन, श्रीमती मिलाउन सकेका रहेछन्।
हो नि, हजुर, छैन ल हेर्नु त, विश्वले मानेको मान्छे भयो त त्यत्रो वैज्ञानिक अनि ल हेरौँ त, अनि
बाहिर हेर्दाखेरि कति ओ विश्वले आमै नासा गराएको मान्छे होइन, नासाको वैज्ञानिक सिके राउत।
वैज्ञानिक सिकेर
तर तपाईँको जनकपुरमा हाम्रो शाखा छ नि जनकपुरमा, जनकपुरमा जहाँ जाउँ सिके राउत, जहाँ जाउँ सिके राउत, सिके राउत आए।
हजुर
हेर्नुहोस्, त्यो व्यक्ति सबैलाई सम्हालेर राख्न सकेको व्यक्ति, जनतालाई सम्हाल्न सकेको व्यक्ति, जनताको हाई हाई होइन, एउटा ठाउँमा कहीँ झैझगडा पऱ्यो, मुद्दा मामिला पऱ्यो, कतैतिर आमसभा अब केही थियो, त्यहाँ उभिएपछि यसो हात उठाइदिएपछि त्यस्तो ताली बजाएर सबैलाई ल यस भने यस, नो भने नो भनाउन सक्ने व्यक्तिले त घर श्रीमतीलाई राम्रोसँग राख्न सक्नु भएको रहन्छ, श्रीमती सन्तुष्ट हुनुहुँदो रहन्छ, अब भनौँ श्रीमतीको चित्त बुझाएर रहन्छ होइन।
आए
हिजो बेलुका भएको श्रीमती कुन चाहिँ मिडियामा बोल्दै हुनुहुन्थ्यो होइन।
हजुर,
भनेपछि यो घरभित्रका बाहिर केही गर्छु भनेर हिँडिरहेको मान्छेहरूको त्यो घरमा साधारण समस्या यताउति त हुन्छ, किनकि घरलाई समय दिन सकिँदैन, श्रीमतीलाई समय दिन सकिँदैन, भनौँ परिवारलाई समय दिन सकिँदैन।
हुन्छ।
अब श्रीमतीको चाहना एउटा हुनसक्छ, श्रीमानले गर्नुपर्ने अर्को हुनसक्छ। त्यो बिचको मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ नि न ऊ अगाडि बढ्न सक्छ न घर व्यवहार मिल्न सक्छ भन्ने खालको कुराहरू धेरैको परिवारमा भयो होला, भएको छ क्या सर यस्तो कुरो है?
हजुर। अवश्य। हजुर।
के हो क्या त्यहाँनिर श्रीमानले श्रीमतीको कुरा बुझिदिएर चाहिँ नि ओहो हो है, मेरो श्रीमान त यो पो हो त होइन, मेरो श्रीमानले मैले यसरी अगाडि बढाउनुपर्छ होइन। श्रीमतीहरूले हुन त सबै श्रीमतीलाई भन्न खोजे होइन, यो उहाँहरूकै हातमा हुन्छ क्या।
हजुर। हो।
श्रीमानले गरिरहेको के छ, बिहान उठ्ने 8-9 बजीसम्म चाहिँ के सुत्दिने, अनि के अरे त्यो श्रीमती काममा जाने, श्रीमतीले पकाएर भात खाइदिने, फेरि सुत्दिने, अनि के पनि छैन काम, यो दायाँ बायाँ चाहिँ भनौँ पखालतिर जाने, यसो क्यारम बोर्ड खेल्ने, चुरोट खाने, बस्ने खालका श्रीमान भयो भने बेग्लै कुरो।
बेग्लै कुरा।
तर केही गरिरहेको छ, के गर्नुपर्छ भन्ने सोच लिएर मेरो श्रीमान हिँडिरहेछ भनेदेखि श्रीमतीले साथ सपोर्ट दिनुपर्छ। श्रीमतीले के गर्न खोजिरहेको छिन् भनेदेखि श्रीमानले पनि साथ सपोर्ट दिनुपर्छ।
दिनुभयो।
त्यो दुईजनाको मिसअन्डरस्ट्यान्डिङ हुनै हुँदैन त्यहाँनिर। एकले अर्कालाई बुझ्ने र घर व्यवहार चलाउने भनेकै त्यही हो। श्रीमतीले आफ्नो श्रीमानलाई राजा बनाएर आफू रानी भएर बस्ने कि आफ्नो श्रीमानलाई नोकर बनाएर आफू नोकर्नी भएर बस्ने त त्यो श्रीमतीको हातमा छ नि त होइन।
हजुर। भएर बस्नु। हजुर। हजुर।
श्रीमानले गरिरहेको के छ, मेरो श्रीमान कुन फिल्डमा छ, के गर्दैछ, के काम गर्दैछ, बाहिर भनौँ न समाजले र भनौँ न के अरे त्यो पब्लिकले उसलाई कसरी हेरिरहेको छ, उसले गर्नुपर्ने काम के छ, त्यसमा चाहिँ नि श्रीमतीहरू असाध्यै अन्डरस्ट्यान्डिङ भइदिनुपर्छ।
हजुर।
श्रीमती श्रीमती नै हो भन्न खोजे होइन, होइन, त्यति कुरो बुझिदिनुपर्छ।
हजुर।
श्रीमती भनौँ बाहिर हेर्दाखेरि के छ कसो छ होइन, दायाँ बायाँहरू बुझिदिने। अनि श्रीमानहरूले पनि आफ्नो श्रीमती कुनै काममा जान्छन्, अफिस जान्छन्, कतै जान्छन् भनेदेखि होइन शङ्का नगर्ने होइन, अथवा ल यसरी जा यसरी जा, म आज भात पकाउँछु, त भाँडा माझ, त भाँडा माझ, म भात पकाउँछु, तर म त्यहाँ जानुपर्छ अफिस, तँ त्यताबाट लाग् त त्यहाँसम्म म पुऱ्याइदिन्छु, त्यहाँबाट तँ जा, बेलुका आउँदाखेरि पनि मलाई ढिला हुनसक्छ, तँ जाँदै गर, अथवा यतैतिर आइज सँगै जाम्ला होइन।
हजुर। जाउँ। हजुर।
यस्तो खालको चाहिँ एउटा एकले अर्काको कामलाई सम्मान गर्न जाने भने नि श्रीमान र श्रीमतीमा एकले अर्काको कामलाई सम्मान गर्ने हो, एकले अर्कालाई सम्मान गर्नु परेन क्या।
हजुर। हजुर। पर्ने। हजुर।
एकले अर्काको काम, एकले अर्काको के अरे विवेक, एकले अर्काको व्यवहार र एकजनाले अर्कोको आत्मालाई सम्मान गर्न जाने भने कुनै पनि झगडा घरमा झगडा पर्दैन, कुनै पनि व्यक्तिको सम्बन्ध विच्छेद हुँदैन, कुनै पनि ठाउँमा यसरी भनौँ न यो हानाहान र मारामार पऱ्यो, यसरी भनौँ न आत्महत्या भयो अरे यो भयो अरे भन्नै पर्दैन।
काम विभिन्न घटनाहरू हेर्नु पर्दैन, सुन्नु पर्छ। हजुर।
यहाँ त त्यही त यही त हो नि, आत्महत्या गर्नुपर्ने कारण के थियो?
कुरै त्यही हो। हजुर।
सँगै हामीले ईन्द्रेणीमा देखिरह, सँगै उहाँले हामीलाई पनि चिनाउनु भयो, प्रत्येकका श्रीमान श्रीमतीहरू को कहाँ आउँथ्यो, मेरो श्रीमती हामीलाई भन्नुभएको भने हामीलाई जतिपटक जाँदाखेरि ओहो विनय सर एकदम खुसी लाग्छ, विनय दाई उहाँ काभ्रे कोसीबारी म विभिन्न खालको चाहिँ कार्यक्रम लिएर यो लागु औषध दुर्व्यसनका जनचेतनाका चाहिँ भनौँ न के अरे त्यो कार्यक्रम लिएर गएर उहाँको गाउँमा धेरैपटक गएको, तपाईँ आउनुभएको थियो हाम्रो गाउँमा यो त्यो यताउति भन्ने होइन।
हजुर। हजुर।
अनि ओहो तपाईँको जोडी कस्तो राम्रो छ हेर्नुहोस्, मेरो पनि आऊ आऊ ल उहाँ हाम्रो दाइ भनेर चिनाउने माया त गजब गरे जस्तो देखिन्थ्यो नि, तर भित्र कहाँनिर मिसअन्डरस्ट्यान्डिङ रहेछ भन्ने कुरो त अब आउला होइन, अब आउला।
हजुर। देखिन्थ्यो। आउला। हजुर। हजुर।
अब परिवारले चाहिँ नि अब फुत्केकै माछा ठुलो, अब चाहिँ मर्नु मान्छे जे हुनु लखान्तरै त्यति रहेछ।
त्यति हो। हजुर।
अब अहिले आएर एउटा भनौँ न अनेक यो तैँले गर्दाखेरि मारेर यो त्यो भन्ने खालका कुराहरू त आउलान्, असन्तुष्टि त हुन्छ मान्छेको एउटा हुन्छ नि त।
हुन्छ। हजुर।
तर एउटा दाईले बहिनी गुमाएको छ भने एउटा श्रीमानले पनि श्रीमती गुमाएको छ होइन, एउटा बाउले छोरी गुमाएको छ भनेदेखि एउटा ससुराले पनि त बुहारी गुमाएको छ होइन, हो नि होइन।
हजुर। हो। गुमाएको छ, बुहारी गुमाएको छ। हो, यथार्थ यही हो।
भनेपछि सही हो नि, दाइले बहिनी गुमाएको छ, तर एउटा श्रीमानले पनि त हामीले देख्दाखेरि त्यो ईन्द्रेणीको त्यो सेटमै देख्दाखेरि सँगै लिएर हामीसँगै धेरैजनासँग परिचय गराउँदै उहाँ मेरो यस्तो है भनेर हिँडिरहेको, ओहो त्यस्तो त हुनु नपऱ्यो नि।
देख्दाखेरि। हजुर। हजुर।
यो पनि सबैले सोच विचार गर्नुपर्छ। र दिवङ्गत आत्मा मृत आत्माको शान्तिको चाहिँ कामना गर्छु। म देखिरहेको बोलिरहेको त्यो बहिनी होइन को चाहिँ यसरी मृत्युको आत्महत्याको खबर जुन एउटा गलत निर्णय लिनुभयो, आत्महत्या कुनै पनि समस्याको समाधानै होइन क्या, आत्महत्या कुनै पनि समस्याको समाधान होइन।
हजुर। हजुर। होइन। हजुर।
यसले त झन् आत्महत्या भन्ने बित्तिकै समस्याहरूबाट भागेको होइन, सङ्घर्ष गर्नबाट डराएको जस्तो देखिन्छ। त्यही भएर आफ्नो त्यस्तो खालको एउटा गलत निर्णय कोही कसैले पनि गर्नु हुँदैन, कोही कसैले पनि गर्नु हुँदैन।
हजुर। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस् हस्, धन्यवाद सर।
तिमीलाई सधैँभरि आफूसँगै देख्न पाऊँ। तिम्रो साथ बिना मेरो साथ भएनौ भने धड्कन चल्नै